नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म अमिर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान कार्यान्वयन अहिलेको चुनौती भएको भन्दै यसका लागि राजनैतिक दल र सबै समुदायको सहयोग आवश्यक परेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघको टोलीसँग मंगलबार बालुवाटारमा भएको भेटमा उहाँले राष्ट्र सम्भावना र चुनौतीको सङ्घारमा रहेको भन्दै यस परिस्थितिमा सरकारलाई सहयोग गर्न आग्रह गर्नुभयो। शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने, संविधान कार्यान्वयन र पुनर्निर्माण सरकारको प्राथमिकतामा रहेको भन्दै प्रधानमन्त्रीले सरकारले जनअपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
गरिबहरूका निम्ति सरकार अथवा श्रमजीवीहरूका निम्ति सरकार भने हो त्यो चाहिँ वास्तवमा। त्यस अर्थमा प्रायोरिटी कतापट्टि भन्ने कुरा त यहाँहरूले देखि नै सक्नु भएको छ।
उहाँले लोकतन्त्र र गणतन्त्रमा पत्रकारले खेलेको भूमिकाको स्मरण गर्दै श्रमजीवी पत्रकारको हितमा सरकारले काम गर्ने विश्वास व्यक्त गर्नुभयो। यसैबीच प्रधानमन्त्री प्रचण्डले आगामी वर्षदेखि विश्व आदिवासी जनजाति दिवस कार्यक्रम नेपाल सरकारले नै आयोजना गर्ने बताउनु भएको छ। 22औं विश्व आदिवासी जनजाति दिवसको सन्दर्भमा नेपाल आदिवासी जनजाति महासंघले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले नेपालले संयुक्त राष्ट्रसङ्घमा हस्ताक्षर गरिसकेको भन्दै अर्को वर्षदेखि यो कार्यक्रम महासंघसँग समन्वय गरी सरकारले आयोजना गर्ने उल्लेख गर्नुभयो।
मैले आज घोषणा गर्छु, म प्रधानमन्त्रीको हैसियतमा छु, यो दिवस अर्को सालदेखि सरकार र आदिवासी जनजाति संघ महासंघ मिलेर मनाइनेछ।
कार्यक्रममा नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका आदिवासी जनजाति नेताले संविधानले सबैको हक अधिकार स्थापित गरेको र छुटेको विषय संशोधन मार्फत पूरा हुने प्रतिबद्धता व्यक्त गरेका थिए। नेपाल विद्यार्थी संघको महाधिवेशन स्थल भृकुटीमण्डपमा झडप भएको छ। विभिन्न जिल्ला र क्याम्पसहरूमा रहेको प्रतिनिधि विवादका कारण सोमबार हुनुपर्ने महाधिवेशनको बन्द सत्र मंगलबार 2 बजेदेखि हुने भनिएको थियो, तर बन्द सत्र अझै सुरु हुन सकेको छैन। विधिसम्मत ढङ्गबाट प्रतिनिधि विवाद टुङ्गाएर मात्रै बन्द सत्र सुरु गर्नुपर्ने नाराबाजी गर्दै महाधिवेशन स्थलमा पुगेको र्यालीमा प्रहरीले हस्तक्षेप गरेपछि झडप भएको हो। महाधिवेशन स्थलमा प्रवेश गर्न खोज्ने प्रदर्शनकारीलाई प्रहरीले लाठी प्रहार गरेको थियो। त्यसक्रममा केही बेर ढुङ्गा हानाहान समेत भएको छ। अध्यक्षमा उम्मेदवारी घोषणा गरेका कुन्दन काफ्लेको समूहले अनसन बसिरहेका नेविसंघ कार्यकर्ताको माग सम्बोधन गरी सबै विवाद टुङ्गाएर मात्रै महाधिवेशन गर्न माग गर्दै र्याली निकालेको हो। अध्यक्षमा धेरैजना आकांक्षी देखिएपछि पार्टीले सहमतिको प्रयास गरिरहेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राप्रपासँगको पार्टी एकीकरणको अध्याय समाप्त भएको बताउनु भएको छ। राप्रपासँगको एकता प्रक्रिया सकिएपछि मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै थापाले राप्रपा अध्यक्ष पशुपति शमशेर राणाले बेइमानी गरेको र एकपक्षीय निर्णय गर्दै आफूसँग झुट बोलेको आरोप लगाउनुभयो। अब कुनै पनि हालतमा आफ्नो पार्टीले राप्रपासँग पार्टी एकता नगर्ने उहाँको भनाइ छ। राप्रपाले पार्टी एकीकरणको अन्तिम समयमा सामान्य शिष्टाचार, मर्यादा र राजनीतिक चरित्र पनि ख्याल नगरी सरकारमा मन्त्री पठाएको उहाँले आरोप लगाउनुभयो।
पार्टी एकता र सत्ता बीचको छनौटमा पशुपति शमशेरजीले सत्तालाई रोज्नुभयो र त्यसको परिणामस्वरूप म राप्रपा नेपालको तर्फबाट स्पष्ट पार्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीसँगको एकीकरणको अध्याय आजदेखि समाप्त।
अध्यक्ष थापाले पार्टी एकता गर्न नदिन अदृश्य शक्तिको हात रहेको भन्दै यस विषयमा छानबिन हुनुपर्ने समेत बताउनुभयो। सामाजिक अभियन्ता महावीर पुनले आफू जनताको ढोकामा आइसकेको भन्दै राष्ट्रिय आविष्कार केन्द्र खोल्ने विषयलाई लिएर फेरि सरकारको ढोकामा नजाने स्पष्ट पार्नु भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले सरकारले राष्ट्रिय आविष्कार केन्द्रलाई दिने भनेको 5 करोड रूपैयाँ आफ्नो नैतिकताका कारण नलिएको उल्लेख गर्दै उहाँले असार 28 सम्म सरकारको बाटो हेरेर असार 29 गते नै जनताको सहयोगमा केन्द्रको काम अघि बढाउने निर्णय गरेको बताउनुभयो। उहाँले 50 करोड रूपैयाँ सङ्कलन गरी 10 मेगावाटको जलविद्युत स्थापना गर्ने योजना रहेको सुनाउनुभयो।
30 देखि 40 करोड रुपियाँ वार्षिक आम्दानी हुन्छ। 50-60 लाख दिनुपर्ने हाम्रो जति भावी सन्ततिहरू छन्, प्रतिभाशालीहरू छन्, तिनीहरूलाई त पुग्यो नि, आँखा चिम्लेर दिन सकिन्छ त्यो।
उहाँले केन्द्रको नाफा केन्द्रकै हितमा मात्र खर्च गरिने बताउँदै महादान अभियान अन्तर्गत सङ्कलन हुने रकमको हिसाब किताब पनि पारदर्शी बनाइने उल्लेख गर्नुभयो। अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। देश विदेशका ताजा समाचार र कार्यक्रमको लागि www.tvannapurna.com तथा एन्ड्रोइड र आइओएसमा टिभी अन्नपूर्ण एप डाउनलोड गरी हेर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।